नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2080 साल चैत 26 गते सोमबार, सन् 2024 अप्रेल 8 तारिक चैत कृष्ण पक्षको सोमबारे औंसी। आज घोडे जात्रा।
कायाकैरनको सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू।
नेपालमा अङ्गदान र प्रत्यारोपणको विकासले गति लिँदै कलेजो प्रत्यारोपणलाई सरकारले सहुलियतको व्यवस्था गर्नुपर्ने।
कलेजो प्रत्यारोपण स्पेसिफिकको लागि चाहिँ केही पनि त्यस्तो चाहिँ सुविधा आएको छैन। अब भोलिका दिनमा सरकारबाट पनि त्यसमा केही सहुलियतहरू बिरामीको लागि चाहिँ प्राप्त भयो भने चाहिँ धेरै अब सजिलो हुन सक्छ।
शैक्षिक सत्र सुरु नहुँदै स्कुल स्कुलमा किताब पुग्न थाल्यो। समयमै छपाई र ढुवानी हुँदा बेलैमा पुर्याउन सम्भव।
वैदेशिक रोजगारीमा जाने श्रमिकले अब एक घण्टाभित्रै श्रम स्वीकृति पाउने, आवश्यक सबै कागजात अनलाइनबाट पेश गरेर प्रक्रिया पूरा गर्नुपर्ने।
सामाजिक तथा सार्वजनिक गतिविधिमा अफगानिस्तानका महिलाहरूको सक्रिय सहभागिता आवश्यक रहेको राष्ट्रसङ्घको भनाई, लैङ्गिक समानता र अधिकारका लागि समर्थन गर्ने।
र आइपिएल क्रिकेटमा मुम्बई इन्डियन्सको पहिलो जित, लखनौले गुजरातलाई 33 रनले हरायो।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नेपाली महलाई विश्वमा नै उच्च गुणस्तरीय मह मानिने भएकोले स्वदेशी मह नियमित रूपमा सेवन गरौं, स्वस्थ रहौं।
नियमित महको सेवनले रुगाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोर्नी दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ।
मौरीको चरन स्रोत र प्रजाति अनुसार महको स्वाद, बास्ना र रंगमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन।
नेपालमै उत्पादित मह खोजी खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौँ।
नेपाल सरकार व्यावसायिक कीट विकास केन्द्र।
कायाकैरनमा अब खबरको सिलसिला। नेपालमा अङ्गदान र प्रत्यारोपणको विकास हुँदै गइरहेको छ, तर अङ्गदानबारे अझै पनि जनचेतनाको खाँचो रहेको डाक्टरहरू बताउँछन्। अङ्गदान र प्रत्यारोपणबारे राम्रोसँग नबुझ्दा दाता पाउन समस्या छ भने प्रत्यारोपण आवश्यक पर्नेहरूले पनि माग गर्न हिचकिचाउने अवस्था रहेको छ। मृगौला प्रत्यारोपणमा ठुलै फड्को मारेको नेपालले पछिल्लो समयमा कलेजो प्रत्यारोपणको क्षेत्रमा सफलता पाउँदै गएको विज्ञहरूले दावी गरेका छन्। तर मृगौला प्रत्यारोपणका लागि बिरामीको भिड भइरहँदा कलेजो प्रत्यारोपणबारे नेपालका स्वास्थ्यकर्मीलाई अझै पनि विश्वास नगरेको अवस्था छ। थप सुनौ यो सामग्रीमा।
त्रिवी शिक्षण अस्पतालमा उपचारका लागि आएकी 30 वर्षकी महिलाको कलेजोमा समस्या आएपछि प्रत्यारोपण गर्नुपर्ने अवस्था आयो। चिकित्सकले उनका श्रीमानलाई कलेजो दान गर्ने सल्लाह दिए, तर उनले कलेजो दिन आनाकानी गरिरहेका छन्।
भर्खरको फिमेल हुनुहुन्छ, एराउन्ड 30 इयर्सको, उहाँको कलेजो बिग्रेको छ, दिनुपर्ने, तर अब श्रीमान हुनुहुन्छ त्यति धेरै अब भनौँ न उहाँ दिन नखोजेको अथवा डराएको त्यस्तो छ अझै। अब त्यो नर्मल कुरा हो, मान्छेलाई शल्यक्रिया गर्ने त्यत्रो ठुलो अपरेसन भनेपछि डर लाग्नु स्वाभाविकै हो। तैपनि पहिलाको हेरेर अहिले बिस्तारै चाहिँ मान्छेहरूले अलिक बुझेको जस्तो लाग्छ।
त्रिवी शिक्षण अस्पतालका कलेजो तथा ग्यास्ट्रो सर्जन, कलेजो प्रत्यारोपण युनिटका प्रमुख प्राध्यापक डाक्टर रमेश सिंह भण्डारी। कलेजो प्रत्यारोपणको सन्दर्भमा नेपालमा अझै पनि दाताको अभाव छ। कलेजो मात्र होइन, समग्र अङ्गदानको विषयमा नेपालमा गर्नुपर्ने थुप्रै काम छन्। अङ्गदान दुई प्रकारले गर्न सकिन्छ, जीवित दाताले गर्ने अङ्गदान र मृतकले गर्ने अङ्गदान। जीवित अवस्थामै कसैको ज्यान बचाउन एउटा मृगौला, कलेजोको केही भाग लगायत दान गर्न सकिन्छ।
मस्तिष्क मृत्यु भएकाहरूले मुटु, फोक्सो, प्यान्क्रियाज र सानो आन्द्रा जस्ता अन्य अङ्गहरूको दान गर्न सक्छन्। तर कानूनमै भएका यी व्यवस्थाको पूर्ण कार्यान्वयन भने भएको छैन भन्नुहुन्छ प्राध्यापक डाक्टर रमेश सिंह भण्डारी।
यो मस्तिष्क मृत्युबाट हुने जुन छ नि अङ्गदान, त्यो अलि त्यति हुन त भक्तपुरमा मैले सुनेको छु दुई तिनवटा गर्नुभयो, तर त्यो जति हिसाबमा अगाडि बढ्नुपर्ने हो त्यो बढेको छैन। सायद त्यसमा केही अब यो विभिन्न हस्पिटलहरूको अब सरकारी संयन्त्रको हाम्रो केही कोअर्डिनेसन नमिलेको हो कि के हो, त्यो सबै कोअर्डिनेसन मिलाएर चाहिँ त्यसलाई अगाडि लान सकियो भने चाहिँ यो मस्तिष्क मृत्युबाट हुने अङ्गदानहरू पनि बढ्छ र त्यो हिसाबले हाम्रो अरू कलेजो प्रत्यारोपण सेवा पनि बढ्छ र साथसाथै अन्य प्रत्यारोपण सेवाहरू जस्तो मुटु फोक्सोहरूको पनि सुरु हुन सक्छ।
कलेजो प्रत्यारोपणको काम जटिल भएसँगै खर्चिलो पनि छ। मृगौला प्रत्यारोपण तथा उपचारका लागि सरकारले सहुलियत तथा सहयोगको व्यवस्था गरेको छ। तर कलेजो प्रत्यारोपण नेपालमा केही समय अघि मात्र सुरु भएको र सरकारको तर्फबाट अहिलेसम्म सहुलियतको व्यवस्था नभएका कारण कलेजो प्रत्यारोपणको विकास तीव्र गतिमा हुन नसकेको र नागरिकहरू उपचारको पहुँचमा समेत पुग्न नसकेका घटना धेरै भएका त्रिवी शिक्षण अस्पतालका कलेजो तथा ग्यास्ट्रो सर्जन, कलेजो प्रत्यारोपण युनिटका प्रमुख प्राध्यापक डाक्टर रमेश सिंह भण्डारीले बताउनुभयो।
कलेजो प्रत्यारोपण चाहिँ अलिकति जटिल छ अझै पनि, अब यो भर्खर भर्खर सुरुवाती भएको छ, खर्चालुको हिसाबले पनि एकदमै धेरै खर्च छ। अनि अब जस्तो हाम्रो शिक्षण अस्पतालमै गर्दाखेरि अहिलेसम्म हामीले 12वटा गरेकोबाट हामीले हेर्दा चाहिँ 25 देखि 35 लाखको बिचमा चाहिँ टोटलमा जब जुन दिन हामीले चाहिँ ल अब प्रत्यारोपण गर्ने, अब जाँचबुझहरू सुरु गरौँ भनेदेखि कलेजो प्रत्यारोपणको लागि भर्ना, शल्यक्रिया, चाहिने सामान, अपरेसन पछिको आइसियु, वार्ड र डिस्चार्ज हुन्जेलसम्मको सबै खर्च हेर्दा चाहिँ 25 देखि 35 लाख जति खर्च हुन्छ। त्यो भनेको पनि एकदम धेरै हो। तर के बुझ्न जरुरी छ भने यही कलेजो प्रत्यारोपण जस्तो बाहिर विदेशमा गएर गराउनु गयो भने यसको 4-5 गुणा एक्स्ट्रा बढी खर्च हुन्छ। महँगो छ यो नेपालमै गर्नलाई पनि, तर पनि सबै बाहिरको हिसाबले हेर्दा चाहिँ नि यो नेपालमा धेरै सस्तो सहुलियतमा गर्न पाइन्छ। र मेरो विचारमा अहिलेसम्म अब हामीलाई सरकारबाट यो कलेजो प्रत्यारोपण स्पेसिफिकको लागि चाहिँ केही पनि त्यस्तो चाहिँ सुविधा आएको छैन अथवा सहुलियतहरू जुन अरू अरू रोगहरूमा आएको छ। अब भोलिका दिनमा सरकारबाट पनि त्यसमा केही सहुलियतहरू बिरामीको लागि चाहिँ प्राप्त भयो भने चाहिँ धेरै अब सजिलो हुनसक्छ।
प्रत्यारोपणको अवस्था अन्तिम विकल्प हो। त्यो विकल्प अहिले नेपालमै उपलब्ध छ। तर उपचार भन्दा पहिला रोग लाग्नै नदिनु उत्तम हो। डाक्टरहरूका अनुसार वंशाणुगत अवस्था र केही अपवाद बाहेक धेरै जसोले रक्सी धेरै खाएर कलेजो बिगारेका छन्। त्यसैले हाम्रो दैनिकीसँग जोडिएका लवाई, खुवाई, हिँडाई र आनीबानीमा सचेत हुन सके मात्र पनि कलेजो जोगाउन सकिने प्राध्यापक डाक्टर रमेश सिंह भण्डारीको सुझाव छ।
धेरै कुरा त हाम्रो हातमा पनि छैन, हेर्नुहोस् जुन जन्मजात हुने, तर केही केही कुरा जुन हातमा जस्तो मैले भने रक्सी सेवन एक नम्बरको कारण हो कलेजो बिग्रिने। सो अब रक्सी सेवनलाई चाहिँ कम गरेर राख्न सकियो भने अब त्यसको बारेमा जनचेतना अब अवेरनेस भयो भने त कम भइहाल्छ। त्यसमा त खासै धेरै हामीले अब भन्नुपर्ने नै छैन, बुझ्नु पर्यो होइन। र अर्को चाहिँ नि अब कलेजोमा बोसोपन बढेर पनि हुनसक्छ र अब खानपिनले पनि बिग्रेर आफ्नो जस्तो डायबिटिज, प्रेसर होइन, तपाईँको कोलेस्ट्रोलहरू, यो सबै कुराहरूलाई पनि कन्ट्रोलमा राखेन भने पनि कलेजो बिग्रिँदै जान्छ। त्यसबाहेक अब एक्सर्साइज, हेल्दी एक्सर्साइज, हाम्रो एक्सर्साइज, हेल्दी डाइट्सहरू खानेकुराहरूमा पनि ध्यान पुऱ्यायो। अनावश्यक चाहिँ हाम्रो हाई कार्बोहाइड्रेट होइन, जताभावी खाना खाने, आफ्नो वेटलाई मेन्टेन गरेर राख्यो भने पनि त्यसपछि यो जुन बोसोपनले हुने र अरू विविध कारणले त्यसमा थपिने जुन समस्याहरूले गर्दा हुन सक्ने रोगहरूलाई चाहिँ केही हदसम्म पनि हामीले चाहिँ रोक्न सक्छौँ।
नेपालमा अङ्गदान र प्रत्यारोपणको समग्र अवस्थाबारे त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका कलेजो तथा ग्यास्ट्रो सर्जन, कलेजो प्रत्यारोपण युनिटका प्रमुख प्राध्यापक डाक्टर रमेश सिंह भण्डारीसँगको कुराकानी अहिले बिहान 8 बजेको कार्यक्रम बदलिँदो नेपालमा सुन्न सकिन्छ। फेरि पनि खबरको सिलसिला। गण्डकी प्रदेशमा फेरि सरकार बनाउन सभामुख सहारा लिएको छ। कोशीमा सभामुख समेतको हस्ताक्षर प्रयोग गरी मुख्यमन्त्री बन्नुभएका काङ्ग्रेसका उद्धव थापालाई सर्वोच्च अदालतले पदमुक्त गरेको एक वर्ष पनि नपुग्दै गण्डकीमा एमाले संसदीय दलका नेता खगराज अधिकारीले फेरि मुख्यमन्त्री बन्न सभामुखको सहारा लिनुभएको हो। कोशीका तत्कालीन सभामुख बाबुराम गौतमले थापालाई मुख्यमन्त्री बनाउन पेश गरेको पत्रमा हस्ताक्षर गर्नुभएको थियो। अहिले गण्डकीमा सभामुख कृष्णप्रसाद धितालको गणना गरिएको हो। 60 सदस्यीय रहेको प्रदेश सभामा बहुमतका लागि 31 सांसदको आवश्यक पर्छ। एमालेका 22, माओवादीका 8, सभामुख समेत र स्वतन्त्र दीपक मनाङ्गेलाई जोडेर 31 जनाको दावी गरिएको थियो। गण्डकीमा एमाले नेता अधिकारी मुख्यमन्त्रीमा नियुक्ति असंवैधानिक भन्दै नेपाली काङ्ग्रेस सर्वोच्च अदालत जाने भएको छ। यस्तै लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोखबहादुर महराले 3 जनालाई मन्त्री नियुक्त गर्नुभएको छ। हिजो आफूले शपथ लिएसँगै उहाँले 3 जना मन्त्री नियुक्त गर्नुभएको हो। अनि कर्णाली प्रदेशमा एमाले र माओवादी बीच कुरा नमिल्दा सरकार बन्न सकेको छैन। मुख्यमन्त्री राजकुमार शर्माले राजीनामा दिएको 5 दिन बित्दा समेत नयाँ सरकार बन्न सकेको छैन। माओवादीबाट मुख्यमन्त्री रहनुभएका राजकुमार शर्माले बुधबार पदबाट राजीनामा दिनुभएको थियो। कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नेपालमा अङ्गदान र प्रत्यारोपणको विकासले गति लिँदै कलेजो प्रत्यारोपणलाई सरकारले सहुलियतको व्यवस्था गर्नुपर्ने, गण्डकीमा सरकार बनाउन सभामुखको सहारा, अदालत जाने तयारीमा काङ्ग्रेस लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। पालिकाका रिक्त ठाउँमा उपचुनाव गर्न सरकारले पूर्व तयारी थालेको छ। निर्वाचन आयोगले आउँदो मंगिरमा रिक्त ठाउँमा उपचुनाव गराउन सकिने प्रस्ताव राखेका बेला गृह मन्त्रालयले त्यस अगावै चुनाव गराउन सकिने अवस्थाबारे अध्ययन थालेको हो। मंगिर अगावै उपचुनाव गराउन सकिने सम्भावना, अप्ठ्यारो र जटिलता पहिचान गर्न अध्ययन गरिने उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले जानकारी दिनुभयो। आयोगका अनुसार पालिकामा देशभर 25 पद रिक्त छ। आयोगको परामर्शमा सरकारले उपचुनावको मिति घोषणा गर्छ। आयोगले इलाम 2 र बझाङ प्रदेशसभा 1 सँगै पालिकामा पनि एकैपटक चुनाव गराउन सकिने राय दिएको थियो। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्काल काम नरोकिएको भन्दै पालिकामा छुट्टै समयमा उपचुनाव गर्ने भनेपछि आयोगले मंगिरभित्रमा गर्नु उपयुक्त हुने सुझाएको थियो। आयोगसँगको छलफलमा गृहमन्त्री लामिछानेले निर्वाचन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको निर्वाचन व्यवस्थापन सम्बन्धी विधेयक चाँडै संसदमा पेश गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
समयमा विद्यार्थीले पाठ्यपुस्तक नपाउने समस्या अघिल्लो वर्षदेखि सुधार भएकोमा यसपालि अझै छरितो भएको छ। जनक शिक्षा सामग्री केन्द्रका अनुसार हिजोसम्म 73 जिल्लामा पाठ्यपुस्तक पुगिसकेको छ। बाँकी 4 मध्ये सोलुखुम्बु र बर्दियामा आज र भोलिसम्म तथा बाँके र कैलालीमा पर्सि 28 र 29 गते ढुवानी हुने केन्द्रका प्रबन्ध सञ्चालक अनिल झाले बताउनु भएको छ। केन्द्रबाट समयमै ढुवानी भएपछि जिल्लामा पुगेको पाठ्यपुस्तक स्कुलहरूमा पनि पुग्न थालेको छ। अहिले पाठ्यपुस्तक पुगेका जिल्लाका धेरै विद्यालयले शैक्षिक सत्र सुरु नहुँदै पुस्तक लगिसकेका छन्। जनक शिक्षा सामग्री केन्द्रले आफ्नो प्रादेशिक डिपोहरू मार्फत विक्रेतालाई पुस्तक दिने गरेको छ भने विद्यालयको माग अनुसार विक्रेताले विद्यालयमा पुस्तक पुर्याउने गरेका छन्। 73 जिल्ला पुग्यो पाठ्यपुस्तक शीर्षकको खबर नयाँ पत्रिकाले छापेको छ।
मुख्य सचिव वैकुण्ठ अर्याल एकपछि अर्को भ्रष्टाचार प्रकरणमा तानिँदै गएका छन्। अन्य अनुसन्धानको किनारा नलाग्दै उनी जानरक्सीको अन्तशुल्क स्टिकर छपाई प्रकरण सम्बन्धी अनियमिततामा पनि मुछिएका हुन्। दूरसञ्चार प्राधिकरणको टेरामक्स प्रविधिका उपकरण खरिद प्रकरणमा अख्तियारको अनुसन्धानमा रहेका अर्यालमाथि भ्रष्टाचार अभियोग लागेका सेक्युरिटी प्रिन्टिङ सेन्टर सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेलसँग संचार मन्त्रालयको सचिव रहेका बखत अनुचित र संदिग्ध आर्थिक लेनदेनको आरोपमा पनि अनुसन्धान जारी छ। आन्तरिक राजस्व विभागका तत्कालीन दुई महानिर्देशक रितेश शाक्य र दीर्घराज मैनाली, केन्द्रका तत्कालीन कार्यकारी निर्देशक पौडेल तथा मुख्य सचिव अर्याल स्टिकर प्रकरणको अनुसन्धानमा तानिएका हुन्। संचार मन्त्रालय मातहतको सेक्युरिटी प्रिन्टिङ सेन्टरले 2079 असोज 4मा आन्तरिक राजस्व विभागका लागि अन्तशुल्क स्टिकर छाप्न टेन्डर आह्वान गरेको थियो। सेन्टरले आह्वान गरेको अन्तशुल्क स्टिकर छपाईको ठेक्का 2079 मङ्सिर 26मा प्रिन्ट सेल प्रालीले पाएको थियो। 43 करोड 32 थान अन्तशुल्क स्टिकर प्रतिथान 89 पैसाका दरमा छाप्ने गरी प्रिन्ट सेल र केन्द्रबीच सम्झौता भएको थियो। त्यसअनुसार सम्झौता भएको स्टिकर छपाईको लागत 38 करोड 55 लाख 48 हजार रुपैयाँ हुन आउँछ, जबकि त्यसअघि यस्तै स्टिकर प्रतिथान अधिकतम 25 पैसासम्म गर्ने गरेको अर्थ मन्त्रालयकै एक अधिकारीको भनाइ छ। प्रतिथान 25 पैसाले हिसाब गर्दा ती स्टिकरको लागत 10 करोड 83 लाख मात्र पर्ने देखिन्छ, तर त्योभन्दा 4 गुणा बढी लागतमा ठेक्का सम्झौता कायम गरिएको छ। कान्तिपुरले खबर लेखेको छ।
सरकारले वैदेशिक रोजगारीमा जानेका लागि अब आवेदन दिनेको एक घण्टाभित्र सबै प्रकारको श्रम स्वीकृति दिने व्यवस्था मिलाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले हिजो पत्रकार सम्मेलन मार्फत यसबारे जानकारी दिनुभएको हो। उहाँले यो व्यवस्था लागू भएसँगै वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकले श्रम स्वीकृति लिने क्रममा पाउने झन्झट अन्त्य भएको पनि घोषणा गर्नुभएको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकले आवश्यक सम्पूर्ण कागजात अनलाइनबाट पेश गरी प्रक्रिया पूरा गरेमा एक घण्टामा श्रमिकको मोबाइलमै श्रम स्वीकृति प्राप्त भएको सूचना प्राप्त हुने श्रम मन्त्री अर्यालको भनाइरहेको खबर आजको गोरखापत्रले छापेको छ।
तपाईले थाहा पाइसक्नु भएको छ, सामाजिक सुरक्षा कोष आम श्रमिकहरूको जीवन सुनिश्चितताका लागि ल्याइएको कार्यक्रम अर्थात् सामाजिक सुरक्षाको योजना हो। यस कोषमा औपचारिक, अनौपचारिक, वैदेशिक र रोजगार क्षेत्रमा काम गरिरहेका श्रमिकहरू आबद्ध हुन सक्छन्। योजनामा आधारित सामाजिक सुरक्षा योजना अन्तर्गत मुख्य चारवटा सुविधाहरू रहेका छन्। पहिलो, औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षाको सुविधा। दोस्रो, दुर्घटना र अशक्तता सुरक्षाको सुविधा। तेस्रो, आश्रित परिवार सुरक्षाको सुविधा अनि चौथो, वृद्धावस्था सुरक्षाको सुविधा।
औषधि उपचार स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना अन्तर्गत सामाजिक सुरक्षा कोषमा कम्तीमा लगातार 3 महिना योगदान गर्ने योगदानकर्ता वा उहाँको श्रीमान श्रीमतीले डाक्टरको परामर्श सेवा, अस्पताल भर्ना तथा शल्यक्रिया बापतको शुल्क, रोग परीक्षण तथा उपचार बापतको खर्च र औषधिको बिल बमोजिमको खर्च सुविधा पाउँछन्। त्यसैगरी योगदानकर्ताको श्रीमती वा योगदानकर्ता गर्भवती भई नियमित गर्भजाँच गराउँदाको खर्च, अस्पताल भर्ना भई प्रसुति सम्बन्धी शल्यक्रिया वा उपचार गराउँदाको खर्च, अस्पतालमा सुत्केरी हुँदाको खर्च, सुत्केरी भएको 6 हप्तासम्मको सुत्केरीसँग सम्बन्धित उपचार खर्च तथा 3 महिनासम्मको शिशुको उपचार बापतको खर्च सम्बन्धी सुविधाहरू पाइन्छ। बिरामी अस्पताल आउजाउ गर्न नसक्ने अवस्था भएमा घरमै बसेर उपचार गर्दा स्वास्थ्यकर्मीले बिरामीको घरमै गएर दिएको सेवा बापतको शुल्क सम्बन्धी सेवा पनि यो योजना अन्तर्गत पाइन्छ।
सामाजिक सुरक्षा कोषले यो सुविधा अन्तर्गत मातृत्व हेरचाह भत्ताको रूपमा प्रति शिशु नेपाल सरकारले तोकेको आधारभूत पारिश्रमिक रकम बराबर योगदानकर्तालाई दिन्छ। योगदानकर्ता महिला भए श्रम ऐनले व्यवस्था गरेको 98 दिनको सुत्केरी स्याहार बिदामा रोजगारदाताले दिएको 60 दिन बिदा बाहेक 38 दिनको पारिश्रमिक कोषले योगदानकर्तालाई दिने व्यवस्था छ। त्यसैगरी श्रमले नै व्यवस्था गरेको 91 दिनको बिरामी बिदामा पनि रोजगारदाताले दिने 12 दिनको बिदा कटाएर बाँकी 79 दिनको पारिश्रमिक कोषले योगदानकर्तालाई दिन्छ। यी सुविधा प्राप्त गर्न 3 महिनाको नियमित योगदान बाहेक कोषको पोर्टलमा केवाईसी अद्यावधिक पनि गराउनुपर्छ। सामाजिक सुरक्षा कोषले उपलब्ध गराएको यो सुविधा सामाजिक सुरक्षा कोषले तोकेको अस्पतालबाट सजिलै लिन सकिन्छ। त्यसैले सामाजिक सुरक्षा कोषबाट पाइने सुविधाबारे जान्न र बुझ्नका लागि सासुको कुरा अथवा सामाजिक सुरक्षा कोषका कुरा सुन्नै पर्छ।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
आइएमई गरौँ बनौँ करोडपति, विदेशबाट पैसा सिधै आइएमईमा नै। आइएमई गरी पैसा पठाउ बनौ करोडपति। आइएमई पे वालेटमा पठाउ त 1 लाख रुपियाँ हरेक महिनै। हे आइएमई पे वालेटमा पठाउ त 1 लाख रुपियाँ हरेक महिनै। आइएमई गरौँ बनौ करोडपति, विदेशबाट पैसा सिधै आइएमईमा नै। आइएमई गरौँ बनौ करोडपति, विदेशबाट पैसा सिधै आइएमईमा नै।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। पूर्व पश्चिम राजमार्ग अन्तर्गतको दाउन्ने खण्ड पार गर्न हिजो आज यात्रुले निकै कष्ट खेप्नु परिरहेको छ। नारायणगढ बुटोल खण्ड विस्तार गर्न भत्काइएको सड़क समयमै नबन्दा त्यहाँको 14 किलोमिटर दूरी पार गर्न 3 घण्टाभन्दा बढी समय लाग्ने गरेको छ। सड़कमा 2 फिटसम्म धुलो थुप्रिएको छ। बाटो छोप्ने गरी उड्ने धुलोका कारण गाडी आवागमनमा बाधा पुर्दा बाधा पुग्दा दुर्घटनाको जोखिम उस्तै छ। तैपनि दिउँसै हेडलाइट बालेर हर्न बजाउँदै गाडीहरू गुड्न बाध्य छन्। आफू आइरहेको अर्को चालकलाई जनाउ दिन पनि हर्न बजाउने र इमर्जेन्सी लाइट बालेर हिँड्नु परिरहेको कपिलवस्तुबाट काठमाडौँ आउँदै गरेका कार चालक जितेन्द्र मोहन चौहानले बताउनुभयो। राजमार्गको यस खण्डमा धेरै ठाउँमा ट्राफिक संकेत समेत छैनन्। दुई पाङ्ग्रे गाडी त धुलोभित्रै हराउँछन् भने सवार गर्नेमा धुलोका कारण घाँटी दुख्ने र खोकी लाग्ने समस्या देखिने गरेको छ। गाडीले उडाउने धुलोका कारण सडक आसपासका होटल तथा रेस्टुरेन्ट चल्नै छोडेको दाउन्नेका होटल व्यवसायी पुरन गिरीले दुखेसो पोख्नुभयो। यात्रा सहज हुँदा दाउन्ने खण्ड धेरैको खाना र खाजा खाने मुख्य गन्तव्य हुने गर्थ्यो। झण्डै 5 वर्षदेखि हामी धुलोको समस्या भोगिरहेका छौं, उहाँले भन्नुभयो। सकेसम्म यस खण्डमा चालकले गाडी रोक्न नपरे हुन्थ्यो भन्छन्। धुलो र ट्राफिक जामका कारण चालक र यात्रु दाउन्ने कटिहाल्न पाए हुन्थ्यो भन्ने ध्याउन्नमा हुन्छन्। दाउन्ने खण्डमा दैनिक 3 पटक पानी हाल्ने गरिएको आयोजना निर्देशनालय एडीबीका आयोजनाका प्रमुख चुडाराज ढकालको दावी छ। कान्तिपुरले खबर लेखेको छ।
अब विदेशको खबर। संयुक्त राष्ट्रसङ्घले सार्वजनिक जीवनका सबै पक्षमा अफगानिस्तानका महिलाहरूको सशक्त र सक्रिय सहभागिताको आवश्यकता रहेको बताएको छ। लैङ्गिक समानता र अफगानिस्तानका महिला तथा युवतीहरूको अधिकारका लागि संयुक्त राष्ट्रसङ्घले सघाउने राष्ट्रसङ्घीय मानवीय मामिला समन्वय कार्यालय OCHA का उपसंयोजक इन्द्रिका रतवाटेले बताउनु भएको अन्तर्राष्ट्रिय समाचार संस्था ANIले जनाएको छ। OCHA को प्रतिवेदन अनुसार अफगानिस्तानमा सहायता वितरणका लागि आवश्यक बजेटको 6% मात्र खर्च भएको छ। रतवाटेले अफगानिस्तानमा लैङ्गिक समानता र महिलाहरूको अधिकारका लागि राष्ट्रसङ्घको समर्थनमा जोड दिँदै बजेट कटौतीप्रति गहिरो चिन्ता व्यक्त गर्नुभएको खबरमा उल्लेख छ।
अब खेल खबर। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा मुम्बई इन्डियन्सले यो सिजनमा पहिलो पटक जितेको छ। हिजो भएको पहिलो खेलमा मुम्बईले दिल्ली क्यापिटल्सलाई 29 रनले हराएको हो। मुम्बईले दिएको 235 रनको लक्ष्य पछ्याएको दिल्लीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 205 रन मात्र बनाउन सक्यो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको मुम्बईले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 235 रन बनाएको थियो। यसअघि 5 पटकको विजेता मुम्बई यो सिजनमा 4 खेलमा 1 जित सहित 8औं स्थानमा पुगेको छ। दिल्ली भने 5 खेलमा 1 जित सहित पुछारमा छ। यसैबीच आइपीएलको हिजो दोस्रो खेलमा लखनऊ सुपर जायन्ट्सले गुजरात टाइटन्सलाई 33 रनले हराएको छ। लखनऊले दिएको 164 रनको लक्ष्य पछ्याएको गुजरातले 18 ओभर 5 बलमा सबै विकेट गुमाउँदै 130 रन मात्र बनाउन सक्यो। त्यसअघि टस जितेर ब्याटिङ गरेको लखनऊले 20 ओभरमा 5 विकेट गुमाउँदै 163 रन बनाएको थियो। जितपछि लखनऊ 4 खेलमा 3 जित सहित तालिकाको तेस्रो स्थानमा छ भने गुजरात 5 खेलमा 2 जित सहित सातौं स्थानमा छ। आइपीएलमा आज चेन्नई सुपर किङ्स र कोलकाता नाइट राइडर्स खेल्दैछन्। खेल चेन्नईमा नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ।
कायाकैरनमा अब केही खबर संक्षेपमा। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2बाट चीन जोड्ने उत्तरी तातोपानी नाका हुँदै 9 वर्षपछि पहिलोपटक नेपाली कन्टेनर खासाबाट सामान लिएर फर्किएका छन्। भूकम्प र परकम्पनपछि नाका ठप्प भए यता नेपाली कन्टेनर खासा सिगात्से र रमिती क्षेत्र जान पाएका थिएनन्।
सर्वसाधारणको बचत फिर्ता गर्न नसकी समस्याग्रस्त भएका सहकारी संस्थाहरूको व्यवस्थापन गर्न गठित समस्याग्रस्त सहकारी व्यवस्थापन समिति आफै भद्रगोल बनेको छ।
भ्रष्टाचारको दायरा विस्तार हुँदै जाँदा घुस खाने प्रवृत्ति पनि फेरिँदै गएको छ। सिधै रकममा आफू र आफ्नो खातामा घुस लिनुको सट्टा जग्गा किनाउने, घर बनाउने तथा विदेशमै भुक्तानी गर्ने जस्ता प्रवृत्ति मौलाउँदै गएको खबर आजको नयाँ पत्रिकाले छापेको छ।
प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले गएको वर्षायाममा बाढीले क्षति पुर्याएका केही जलविद्युत आयोजना मर्मत सम्भारका लागि ल्याउनु पर्ने मेसिन आयातमा कर छुट दिन र ती आयोजनाका लागि पुनर्कर्जा तथा ऋण पुनर्तालिकीकरण सुविधा उपलब्ध गराउन सम्बद्ध सरकारी निकायलाई निर्देशन दिएको छ।
जिल्ला न्यायाधीशका लागि 40% अङ्क ल्याए उत्तीर्ण हुने कानुनी व्यवस्था गर्न सांसदहरू सहमत भएका छन्।
12 वैशाख 2066मा हस्ती चौर सामुदायिक वन गुल्मीमा लागेको डढेलो नियन्त्रणका क्रममा एउटै गाउँका रामलाल घिमिरे, अमरबहादुर कुँवर, देवकला खत्री, सीता कुँवर र धनकला खत्री गरी 5 जनाले ज्यान गुमाए। 29 चैत 2072मा तत्कालीन मलायगिरीको धैरेनी सामुदायिक वनमा लागेको डढेलो नियन्त्रणका क्रममा स्थानीय कमल खड्का सख्त घाइते भए। उहाँलाई उपचार गर्ने कुनै उपाय भएन। स्थानीय प्रशासन र पत्रकारहरूले अभियान चलाएर उपचार खर्च उपचार गर्न जिल्ला बाहिर पठाए, तर खड्काको 11 वैशाख 2073मा मृत्यु भयो। 17 वैशाख 2073मा तत्कालीन दोहली गाविस 5का तुलसी लामा गुरुङ र लोकबहादुर गुरुङले पनि डढेलो नियन्त्रण गर्दा आगोमा परेर ज्यान गुमाए। उनीहरू नजिकैको सामुदायिक वनमा लागेको डढेलो नियन्त्रणका लागि गएका थिए। यही ठाउँका गोपाल सुनारले पनि डढेलो नियन्त्रणकै क्रममा 10 वैशाख 2066मा ज्यान गुमाएका थिए। अहिले जिल्लाका विभिन्न जंगलमा आगलागी भइरहेका छन्। आगलागी नियन्त्रणमा सुरक्षाकर्मी बाहेक स्थानीयको चासो छैन। वर्षेनी सरकार र निकायहरूले आगलागी नियन्त्रणमा स्थानीयलाई सहयोग गर्न आग्रह गर्ने गर्छन्। आगलागी नियन्त्रणकै क्रममा विभिन्न ठाउँका वनमा गुल्मीका 9 जनाले ज्यान समेत गुमाइसकेका छन्।
कायाकैरनमा अब पालो उखानको।
घोडा चम्केको र हात्ती लम्केको।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
नेपालमा अङ्गदान र प्रत्यारोपणको विकासले गति लिँदै कलेजो प्रत्यारोपणलाई सरकारले सहुलियतको व्यवस्था गर्नुपर्ने माग।
शैक्षिक सत्र सुरु नहुँदै स्कुल स्कुलमा किताब पुग्न थाल्यो, समयमै छपाएर ढुवानी हुँदा बेलैमा पुर्याउन सम्भव।
वैदेशिक रोजगारीमा जाने श्रमिकले अब 1 घण्टाभित्रै श्रम स्वीकृति पाउने, आवश्यक सबै कागजात अनलाइनबाट पेश गरेर प्रक्रिया पूरा गर्नुपर्ने।
सार्वजनिक तथा सामाजिक गतिविधिमा अफगानिस्तानका महिलाहरूको सक्रिय सहभागिता आवश्यक रहेको राष्ट्रसङ्घको भनाई, लैङ्गिक समानता र अधिकारका लागि समर्थन गर्ने।
र आइपिएल क्रिकेटमा मुम्बई इन्डियन्सको पहिलो जित, लखनौले गुजरातलाई 33 रनले हरायो।
र अन्त्यमा आजको कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौँ। मन्त्रीहरूले अब हरेक दिन आफ्नो प्रगति विवरण प्रधानमन्त्रीलाई बुझाउनु पर्ने भन्ने विषयसँग यो कार्टुन सम्बन्धित छ। प्रगति गर्न सके पो विवरण पठाउनु मन्त्रीहरूलाई दुखेसो छ। यहाँ कार्टुनमा एकजना मन्त्रीले चाहिँ कागजमा प्रगति विवरण मात्रै लेखेर प्रधानमन्त्रीलाई बुझाएका छन्। उनी भन्दैछन्, आजको प्रगति यति हो हजुर, दुई शब्द लेखियो, प्रगति विवरण। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।